हेलो साथीहरू, फेरि पनि नयाँ एउटा जीके सम्बन्धी भिडियो लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। भर्खरै संघीय खरिदारको विज्ञापनमा ठूलो संख्यामा कोटा खुलाएको छ। यो भ्याकेन्सीको फर्स्ट पेपरलाई टार्गेट गरेर साथै अरू पनि विभिन्न सङ्घ संस्थामा सोध्न सक्ने जीके सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर प्र्याक्टिस गर्नेछु। आजको भिडियोको टपिक रहेको छ नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति। यो च्याप्टर एकदमै महत्त्वपूर्ण रहेकोले भिडियोलाई स्किप नगरी ध्यान केन्द्रित गरेर हामीसँग अन्तिमसम्म जोडिनुहोला। र यसै गरी हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। एभ्री डे च्याप्टर वाइज एउटा एउटा भिडियोमा 30 इम्पोर्टेन्ट प्रश्नहरू लिएर हजुरहरूको साथ सधैँ यसरी नै उपस्थित हुने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, कौरा र मारुनी नाच कुन जातिमा प्रचलित छ त? अप्सनमा रहेका छन् तामाङ, लिम्बू, राई, मगर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। कौरा र मारुनी नाच कुन जातिमा प्रचलित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, मगर जातिमा प्रचलित छ है त। कौरा र मारुनी नाच कुन जातिमा प्रचलित छ त? मगर जातिमा चाहिँ प्रचलित रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, ठकुरी जातिको मूल थलो कुन जिल्लालाई मानिन्छ त? अप्सनमा रहेका छन् डोटी, बैतडी, काभ्रे, पोखरा भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। ठकुरी जातिको मूल थलो कुन जिल्लालाई मानिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, बैतडी जिल्लालाई चाहिँ ठकुरी जातिको मूल थलो मानिन्छ है त। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, सुनार जातिको मुख्य बसोबास भएको जिल्ला कुन हो त? अप्सनमा रहेका छन् काभ्रे र रामेछाप, रामेछाप र दोलखा, इलाम र झापा, पोखरा र चितवन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। सुनार जातिको मुख्य बसोबास भएको जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, रामेछाप र दोलखा है त। सुनार जातिको मुख्य बसोबास भएको जिल्ला कुन हो त? रामेछाप र दोलखा है त। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, लेप्चा जातिको मुख्य बसोबास कहाँ रहेको छ त? अप्सनमा रहेका छन् चितवन, पोखरा, इलाम, दोलखा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। लेप्चा जातिको मुख्य बसोबास कहाँ रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, इलाम जिल्लामा रहेको छ है त। लेप्चा जातिको मुख्य बसोबास कहाँ रहेको छ त? इलाम जिल्लामा रहेको छ है त। प्रश्न नम्बर 5 मा रहेको छ, ब्यासी जातिको मुख्य बसोबास स्थल कहाँ हो त? अप्सनमा रहेका छन् झापा, इलाम, पोखरा, दार्चुला भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। ब्यासी जातिको मुख्य बसोबास स्थल कहाँ हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, दार्चुला है त। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, चितवन जिल्लाको शक्तिखोरमा चेपाङ सङ्ग्रहालयको स्थापना कहिले गरिएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2061 मक्सिर 11 गते, विक्रमसम्म 2061 कार्तिक 11 गते, विक्रमसम्म 2061 पुस 11 गते, विक्रमसम्म 2061 वैशाख 11 गते भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। चितवन जिल्लाको शक्तिखोरमा चेपाङ सङ्ग्रहालयको स्थापना कहिले गरिएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, विक्रमसम्म 2061 मक्सिर 11 गते चाहिँ स्थापना गरिएको है त। त्यसैगरी प्रश्न नम्बर 7 मा हेरौँ, नेपालमा कहिलेदेखि चेपाङ जातिको उत्थान गर्न सरकारले प्रजा विकास कार्यक्रम सञ्चालन गर्यो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2030 सालदेखि, विक्रमसम्म 2034 सालदेखि, विक्रमसम्म 2035 सालदेखि, विक्रमसम्म 2036 सालदेखि भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालमा कहिलेदेखि चेपाङ जातिको उत्थान गर्न सरकारले प्रजा विकास कार्यक्रम सञ्चालन गर्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, विक्रमसम्म 2035 सालदेखि चाहिँ सञ्चालन गर्यो है त। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, चेपाङ जातिलाई प्रजा जाति भनी कहिले नामकरण गरिएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2038, विक्रमसम्म 2030, विक्रमसम्म 2034, विक्रमसम्म 2040 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। चेपाङ जातिलाई प्रजा जाति भनी कहिले नामकरण गरिएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, विक्रमसम्म 2034 सालदेखि चाहिँ नामकरण गरिएको है त। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, भोटे सेलो कुन जातिसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् लिम्बू, तामाङ, राई, मगर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ यो। भोटे सेलो कुन जातिसँग सम्बन्धित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, तामाङ जातिसँग चाहिँ सम्बन्धित छ है त। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, मृत्युपछि घेवा गराउने चलन कुन जातिमा छ त? अप्सनमा रहेका छन् लिम्बू, तामाङ, मगर, राई भनेको छ। यसको पनि सही एन्सर कमेन्ट गर्नुहोस् त। मृत्युपछि घेवा गराउने चलन कुन जातिमा छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, तामाङ जातिमा छ है त। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, राई जातिले चण्डी नाच वर्षको कति पटक मनाउँछन् त? अप्सनमा रहेका छन् 2 पटक, 3 पटक, 4 पटक, 5 पटक भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। राई जातिले चण्डी नाच वर्षको कति पटक मनाउँछन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 2 पटक मनाउने गर्छन् है त।
त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, च्याब्रुङ नाच र धान नाचलाई पर्वका रूपमा मनाउने जाति कुन हो त? अप्सनमा रहेका छन् लिम्बू, राई, मगर, गुरुङ भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यो पनि एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ। च्याब्रुङ नाच र धान नाचलाई पर्वका रूपमा मनाउने जाति कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, लिम्बू जाति है त। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, नुमाफुङ कुन भाषामा निर्मित चलचित्र हो त? अप्सनमा रहेका छन् राई, गुरुङ, लिम्बू, मगर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नुमाफुङ कुन भाषामा निर्मित चलचित्र हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, लिम्बू भाषामा चाहिँ निर्मित चलचित्र हो है त। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, चाँचर नृत्य कुन जातिमा प्रचलित छ त? अप्सनमा रहेका छन् थारू, गुरुङ, राई, लिम्बू भनेको छ। यसको पनि सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। चाँचर नृत्य कुन जातिमा प्रचलित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, थारू जातिमा चाहिँ प्रचलित रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको अति पिछडिएको फिरन्ते जाति कुन हो त? अप्सनमा रहेका छन् राउते, नेवार, मुसलमान, मगर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालको अति पिछडिएको फिरन्ते जाति कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, राउते जाति है त। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, मुस्लिमहरू दिनमा कति पटक प्रार्थना गर्छन् त? अप्सनमा रहेका छन् 3 पटक, 5 पटक, 4 पटक, 2 पटक भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। मुस्लिमहरू दिनमा कति पटक प्रार्थना गर्छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 5 पटक चाहिँ प्रार्थना गर्ने गर्छन् है त। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, धार्मिक तथा सांस्कृतिक महत्त्वको प्रसिद्ध परम्परागत भूपात्र जात्रा कुन जिल्लामा मनाइन्छ त? अप्सनमा रहेका छन् ललितपुर, भक्तपुर, काठमाडौँ, पोखरा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। धार्मिक तथा सांस्कृतिक महत्त्वको प्रसिद्ध परम्परागत भूपात्र जात्रा कुन जिल्लामा मनाइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, भक्तपुर जिल्लामा चाहिँ मनाइन्छ है त। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, विद्याकी देवी सरस्वतीलाई मनपर्ने रङ कुन हो त? अप्सनमा रहेका छन् रातो, हरियो, सेतो, निलो भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। विद्याकी देवी सरस्वतीलाई मनपर्ने रङ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, सेतो रङ चाहिँ मनपर्छ है त। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, महाभारतको युद्धमा कौरवको पक्ष लिई लड्ने राजा जरासन्धलाई कसले खुट्टा फटाई चिरेर मारेका थिए त? अप्सनमा रहेका छन् देव शमशेर, अमरसिंह, भीमसेन, जङ्गबहादुर राणा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। महाभारतको युद्धमा कौरवको पक्ष लिई लड्ने राजा जरासन्धलाई कसले खुट्टा फटाई चिरेर मारेका थिए त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, भीमसेनले चाहिँ मारेका थिए है त। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, बलराम र श्रीकृष्ण बीच कुन सम्बन्ध थियो त? अप्सनमा रहेका छन् बाजे र नाति, जेठान र ज्वाइँ, भिनाजु र सालो, दाजु र भाइ भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। बलराम र श्रीकृष्ण बीच कुन सम्बन्ध थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, दाजुभाइको चाहिँ सम्बन्ध रहेको थियो है त। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् नेवार, तामाङ, राई, लिम्बू भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, तामाङ जातिसँग चाहिँ सम्बन्धित रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, हास्य व्यङ्ग्यको उत्सव भनी कुन पर्वलाई चिनिन्छ त? अप्सनमा रहेका छन् गाई जात्रा, छठ, घोडे जात्रा, उधौली उभौली भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। हास्य व्यङ्ग्यको उत्सव भनी कुन पर्वलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, गाई जात्रालाई चाहिँ चिनिन्छ है त। हास्य व्यङ्ग्यको उत्सव भनी गाई जात्रा पर्वलाई चाहिँ चिन्ने गरिन्छ है त। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, नेपालको सुदूरपश्चिमका जिल्लामा आफ्नो मनोकांक्षा पुरा गर्ने उद्देश्यले आफ्नै छोरी अथवा गरिब परिवारका बालिकाहरूलाई चाहिँ किनेर भाकल स्वरूप मन्दिरमा चढाउने प्रचलनलाई के भनिन्छ त? अप्सनमा रहेका छन् कुप्रथा, दाइजो प्रथा, झुमा प्रथा, देउकी प्रथा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। नेपालको सुदूरपश्चिमका जिल्लामा आफ्नो मनोकांक्षा पुरा गर्ने उद्देश्यले आफ्नै छोरी अथवा गरिब परिवारका बालिकाहरूलाई किनेर भाकल स्वरूप मन्दिरमा चढाउने प्रचलनलाई के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, देउकी प्रथा भनिन्छ है त। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, नेपालको उत्तरी क्षेत्रमा बसोबास गर्ने शेर्पा, लामा, लोवा आदि जातिका मानिसले आफ्नी माइली छोरीलाई संस्कारका रूपमा बौद्ध गुम्बाहरूमा चढाउने प्रथालाई के भनिन्छ त? अप्सनमा रहेका छन् दाइजो प्रथा, झुमा प्रथा, देउकी प्रथा, कुप्रथा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्ने प्रयास गर्नु त साथीहरू। नेपालको उत्तरी क्षेत्रमा बसोबास गर्ने शेर्पा, लामा, लोवा आदि जातिका मानिसले आफ्नी माइली छोरीलाई चाहिँ संस्कारका रूपमा बौद्ध गुम्बाहरूमा चढाउने प्रथालाई के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, झुमा प्रथा भनिन्छ है त। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, छोरीको बिहेमा उपहारका रूपमा सुन, गरगहना, नगद, भाँडाकुँडा, मोटर गाडी, जग्गा जमिन आदि धन सम्पत्ति पनि दिइने चलनलाई के भनिन्छ त?
अप्सनमा रहेका छन् देउकी प्रथा, झुमा प्रथा, दाइजो प्रथा, कुप्रथा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्ने प्रयास गर्नुहोस् साथीहरू। छोरीको बिहेमा उपहारका रूपमा सुन, गरगहना, नगद, भाँडाकुँडा, मोटर गाडी, जग्गा जमिन आदि धन सम्पत्ति पनि दिइने चलनलाई के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, दाइजो प्रथा भनिन्छ है त। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, कुनै सामान बन्धक राखी वा नराखी ऋण लिए बापत उक्त ऋण चुक्ता नगरेसम्म साहुको घरमा नोकरका रूपमा बसी काम गर्ने प्रथा तलका मध्ये कुन हो भनेको छ प्रश्नले। यसको अप्सनमा रहेको छ कमैया प्रथा, हलिया प्रथा, बाधा प्रथा, माथिका सबै भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, माथिका सबै हुन् है त। प्रश्न नम्बर 27 मा रहेको छ, सरकारले कमैया प्रथा अर्थात् हलिया प्रथा अन्त्यको घोषणा कहिले गर्यो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2057 कार्तिक 2 गते, विक्रमसम्म 2057 असोज 2 गते, विक्रमसम्म 2057 श्रावण 2 गते, विक्रमसम्म 2057 साउन 2 गते भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। सरकारले कमैया प्रथा अर्थात् हलिया प्रथा अन्त्यको घोषणा कहिले गर्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, विक्रमसम्म 2057 श्रावण 2 गते गर्यो है त। प्रश्न नम्बर 28 मा रहेको छ, सर्वप्रथम कमलरी मुक्त जिल्ला घोषणा गरिएको जिल्ला कुन हो त? अप्सनमा रहेका छन् इलाम, दाङ, पोखरा, चितवन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। सर्वप्रथम कमलरी मुक्त जिल्ला घोषणा गरिएको जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, दाङ जिल्ला है त। नम्बर 29 मा रहेको छ, खुल्ला प्रथा विशेष गरी नेपालको कुन जिल्लामा प्रचलित प्रथा हो त? अप्सनमा रहेका छन् दाङ, डोल्पा, बैतडी, बाजुरा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्ने प्रयास गर्नु साथीहरू। खुल्ला प्रथा विशेष गरी नेपालको कुन जिल्लामा प्रचलित प्रथा हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, डोल्पा। डोल्पा जिल्लामा चाहिँ प्रचलित प्रथा हो है त। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ, हिन्दू धर्म परम्परामा कति प्रकारका विवाह पद्धति रहेका छन् त? अप्सनमा रहेका छन् 8, 9, 10, 11 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। हिन्दू धर्म परम्परामा कति प्रकारका विवाह पद्धति रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 8 प्रकारका चाहिँ विवाह पद्धति रहेका छन् है त। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। यति भन्दै आजको भिडियो छुट्टिन्छु। Thank you है त।